किन भन्दाखेरि कतै यो समस्या यो परमादेशबाट आएको कि
प्रधान न्यायाधीशलाई गठबन्धनबाट ढाडस पो दिइरहेको छ कि क्या हो?
अरूले अङ्क बताए, तपाईहरुले सही समेतको नाम दिनुभयो भन्नेसम्म कुरा भइसकेपछि सही समेतको नाम उचित हो कि होइन भन्ने कुराको टेस्ट भनेको त प्रतिनिधि सभाको उसबाट हुन्छ, पार्लियामेन्टले गर्ने हो।
हजुर, यस,
सिधै पार्लियामेन्टमा चाहिँ त्यो पठाइदिएको भए
नियुक्ति गरेर, नियुक्ति नगरी पठाउनु मिल्दैन।
नियुक्ति गरेर त्यही त त्यो गरेर त्यो त आधारमा भयो नि त। जहिले पनि के हुन्छ भने म दलको नेता हुँ, मेरो समर्थन छ भने बित्तिकै पहिले नियुक्ति गरिन्छ।
हजुर।
यो माधव कमरेड ए गुरुदेवलाई हामी यो संसदीय दल कार्यालयमा हामी आउनुको कारण र हामीले न्यायपालिका संविधानले स्वतन्त्र, निष्पक्ष, स्वच्छ र निर्भीक र जनउत्तरदायी न्यायपालिका संविधानले सोचेको छ र त्यो परिकल्पना गरेको छ। संविधानको संरक्षकको रूपमा रहेको न्यायपालिकामा अहिले न्याय सम्पादनमा अवरुद्ध भइराखेको छ र न्याय प्रशासन पनि अवरुद्ध भइराखेको छ। न्यायाधीश नियुक्ति, संवैधानिक नियुक्ति र सरकारमा समेत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भागबन्डा खोज्ने काम जो गरेको छ, यसले गर्दाखेरि अहिले न्यायपालिकाको गरिमा माथि ठुलो प्रश्न उठिराखेको अवस्था छ।
हामीले आफ्नो पैसा पाकेट पैसा दिए नव आगन्तुकलाई पैसा दिएर बढाएका छौँ। हरेक राजनीतिक जेलमा बन्दीहरूलाई हामीले पैसा दिँदै सेवा गरेका छौँ। ठुला ठुला विशेष कोइराला होस्, राजा होस् या मिसाबहादुर, ठुल्ठुला राजनीतिक मुद्दामा हामीले गरेका छौँ। यसरी हामी आफ्नो गौरवलाई अगाडि बढाउन गइरहेका छौँ। हामीले धेरै मिहिनेत गरेर यहाँलाई भनिहालौँ, अहिले हाम्रा अध्यक्षज्यूहरू सबै मिलेर हामीले दुई सिस्टम पक्रेका छौँ। एउटा कानुन व्यवसायलाई सुधार्ने हाम्रो प्रतिवेदन तयार छ, अर्को हरिबहादुर कार्की, हरिकृष्ण कार्कीको पनि प्रतिवेदन छ। यसलाई लागू गर्न सक्यो भने म यहाँलाई विश्वास दिलाउँछु, हामी कमसे कम 50% न्यायिकता सुधार गर्न सक्छौँ।
बारले सुप्रिम कोर्ट बार, नेपाल बारले सुप्रिम कोर्ट बारले वरिष्ठ अधिवक्ताहरू सबैले भन्छ अब पुग्यो है, यो मान्छे ठिक छैन, यसलाई हटाउनु पर्छ भनिसकेपछि संसदीय दलका नेता, राजनीतिक दलका नेताहरूले यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ, कानुन व्यवसायहरूलाई यो लाग्छ। र यसमा चाहिँ आँखा चिम्लेर बस्दाखेरि चाहिँ हामीलाई चित्त दुख्छ है। यो चाहिँ मैले पूर्व प्रधान न्यायाधीशज्यूलाई मैले विनम्र अनुरोध, पूर्व प्रधानमन्त्रीज्यूलाई मैले विनम्र अनुरोध गरेको छु, हामी कानुन व्यवसायहरूलाई चित्त दुख्छ है यो कुरा। अब हरेक मुद्दामा हरेक देशमा कसैको प्रति औँला उठ्यो भने न्यायाधीशहरूले विदाउट एनी सेकेन्ड थट उसले राजीनामा गर्ने चलन छ। तर अब यो मान्छे त राजीनामै गर्दैन, तयारै छैन। अब भनेपछि उहाँ राजीनामा दिनुहुन्न, राजनीतिक दलहरू महाभियोग लगाउन चाहनुहुन्न, अनि यसलाई कन्टिन्यू गरेर राख्ने कसरी? हामीलाई परेको समस्या, हाम्रो आग्रह के हो भनेदेखि चाहिँ यसमा गठबन्धन अहिले मार्केटमा के छ भने अपोजिसन पार्टीको नेताले त आफ्नो किसिमले यसको कुरालाई इस्यु बनाएर बसेको छ, तर गठबन्धन दलको नेताहरूले पनि यसमा चाहिँ चासो नदिएर यो तपाईँहरूको आन्तरिक मामला हो, तपाईँहरूले सल्भ गर्नुपर्छ भनेपछि चाहिँ यो चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छेको भन्ने चाहिँ महसुस भइरहेको हुनाले हामीलाई एउटा के छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ भन्नु पर्यो प्रधान न्यायाधीशलाई, सहजीकरण गरिदियो, तिमी छोड। यति पनि नभनिदिएपछि त ऊ त अहिले त इम्प्रेसन के छ भनेदेखि चाहिँ प्रधान न्यायाधीशलाई गठबन्धनबाट ढाडस पो दिइरहेको छ कि क्या हो भन्ने किसिमको इम्प्रेसन गइरहेको कारणले गर्दाखेरि तपाईँहरू यसप्रति सचेत हुनुहोस् र उहाँलाई भन्नुहोस्।
फेरि अहिले एउटा गलत मेसेज के दिन खोजिएको छ भन्दाखेरि 5 न्यायाधीशहरूको बारेमा विवाद होइन। अहिले जुन परमादेश जारी भयो त्यसको बारेमा यहाँ छलफल होइन, त्यो बारेमा छलफल भएकै होइन, त्यो कोणमा पनि उठिएको छ, तर त्यस्तो होइन। अहिलेको सवाल के हो भने अफिसै खडा गरेर हामीले ठाउँ दिन सक्छौँ। यहाँहरूले भोलि इम्पिचमेन्टलाई अगाडि बढाउनु भयो भने अफिस खडा गरेर मान्छे राखेर घर घरमा चाहिँ क्लाइन्टको घर घरमा मान्छे पठाएर बार्गेन गरेर यो पार्टीले यति पैसा दिएको छ, तैँले कति दिन्छस्, यसरी न्याय खरिद बिक्री भएको छ। यो कुरो चाहिँ हेरेर बस्ने भने कुरो कसैलाई पनि सुहाउने स्थिति छैन। त्यसो भए हुनाले बारले यसपालि चाहिँ जो त्यो गरेर चाहिँ आन्दोलन सुरु गरेको छ, त्यो हाम्रो आन्दोलन चाहिँ वास्तवमा चाहिँ भ्रष्टाचारको विरुद्धमा, बिचौलियाको विरुद्धमा, सिस्टमको विरुद्धमा। वास्तवमा यसले चाहिँ सिस्टमलाई पनि असफल बनाउने, संविधानलाई असफल बनाउने, मुलुकै असफल हुने स्थितिमा चाहिँ पुर्याउन सक्दछ।
अब यहाँहरूको कुराहरू सुने मैले, कतिपय नयाँ जानकारी पनि भयो। हुन त सार्वजनिक भइसकेका कुराहरूको सन्दर्भमा अब पक्कै पनि नेताहरू अपडेटेड होलान् भन्ने तपाईँहरूले ठान्नुहुन्छ, तर यसका बावजुद पनि प्रत्यक्षमै गएर सुनाऊ, जानकारी गराउँ, त्यो भयो भने चाहिँ नि जानकारी नभएको कुरा भन्ने ठाउँ रहँदैन भन्ने नै होला। र अर्को अब यसको निम्ति सबै पक्षको सक्रियता बढिदियोस्, किन समस्या देखियो, सङ्कट देखियो, समस्या देखिएको छ र सङ्कट देखिएको छ भने समाधान त निकाल्नु पर्यो। अब समाधान निकाल्ने कुराको सन्दर्भमा अवश्य पनि सरकारवालाहरूले पहल गर्नुपर्छ। तर यो सरकारवालाहरू त सिँगै देशको सरकारको विषय भयो नि, तपाईँहरू न्यायिक क्षेत्रको सरकारको विषय प्रत्यक्ष रूपमा जोडियो, राज्यको सरकारको विषय प्रत्यक्ष रूपमा देखियो कि राज्यको एउटा अङ्ग हो त्यो। अन्ततोगत्वा कहाँ जिम्मेवारी बोल्छ र कसो सरकारले के गर्दैछ भन्ने कुरा जान्छ। सरकार भने घुमिफिरिकन कार्यपालिकाकै कुरा आउँछ, राज्यका तीन अङ्ग भने तापनि होइन, या चौथो अङ्ग भने तापनि अन्तत घुमिफिरिकन कार्यपालिकाकै टाउकोमा पर्छ। देशमा यस्तो भइरहेछ, व्यथिति भइरहेछ, समस्या भइरहेछ, मान्छेले कुराहरू उठाइरहेका छन् भने त्यसलाई कसरी समाधान निकाल्ने त? समस्या छन् भने समाधान त निकाल्नु पर्यो भन्ने एउटा पाटो छ। अब यसभित्र कार्यपालिका मात्र होइन, व्यवस्थापिकाको कुरा पनि जोडिएको छ। अब तपाईँहरूले सबै पार्टीहरूसँग पक्कै पनि भेटिरहनु भएको होला, सबै पार्टीका नेताहरूसँग, अब संसदीय दलका नेताहरूसँग भेटिरहनु भएको होला। तर तपाईँहरूले अब प्रस्तुत गर्दाखेरि खालि गठबन्धन दलका मात्रै गर्नुभयो, अलि पुगेन त्यो। गठबन्धन दल मात्रै होइन कि संसदमा रहेका सबै दलहरू भनिदियो भने चाहिँ अलि अरूले फेरि हामीले त वास्ता गरेनन् भने पनि गुनासो होला, त्यसमा प्रतिपक्षले झन् ज्यादा गुनासो गर्ला। यस्ता कुरामा त प्रतिपक्षको सबभन्दा बढ्ता ध्यान आकर्षित हुने गर्दछ। झन् तपाईँले प्रतिपक्षलाई अलि अवमूल्यन गर्नुभयो कि भन्ने लागेको छ। तब मान्छेलाई चित्त दुख्छ, चित्त दुख्ला फेरि प्रतिपक्षको। त्यसैले प्रतिपक्षलाई पनि हामीले कुराहरू तपाईँहरूले चाहिँ
हामीले उहाँहरूसँग भेटेर भइसक्यो।
भइसकेको छ।
सबभन्दा पहिला त अझ सभामुख पछि, सभामुख राष्ट्रिय सभाको अध्यक्ष पछि एमाले कार्यालयमै गएर हामी संसद दल कार्यालयमा उ गरिसकेका छौँ।
र हामीले पनि पाँच दलको गठबन्धनभित्र, सत्ताधारी गठबन्धनभित्र छलफल गरेका हौँ र छलफल गरेर सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्नका लागि आग्रह पनि हामीले गरेका हौँ।
हजुर बाहिर हुनुहुन्थ्यो।
अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले केही समयमा हामी बस्छौँ भनेर तपाईँलाई आश्वासन दिनुभएको उहाँहरूले बताउनु भयो। अवश्य पनि अहिलेको स्थिति कस्तो भइदिएको छ भन्दाखेरि अब हाम्रो प्रधानमन्त्रीज्यू नेपाली कङ्ग्रेस महाधिवेशनमा पुर्यो, होमिएको छ। महाधिवेशनको आफ्नै व्यस्तताको एउटा पक्ष छ। अब अरू पार्टीहरू पनि पार्टी निर्माणमा लागेका छन्, उनीहरूको पनि आफ्नै व्यस्तताको पक्ष छ। तर अब ती व्यस्तताले गर्दाखेरि यो समस्या त लामो समयसम्म गइरहँदाखेरि देशकै पनि अब इज्जत प्रतिष्ठासँग जोडिएको हुन्छ र यसलाई हल गर्नुपर्ने आवश्यकता पर्छ।
वेट गर्न सक्दैन।
अब त्यस हुनाले चाहिँ यसलाई हल गर्नका लागि कसै न कसैले तपाईँहरूले आफ्नो तर्फबाट पहल त गर्नुभएकै हो है। अब राजनीतिक क्षेत्रबाट पनि या कार्यपालिकाको क्षेत्रबाट पनि पहल गर्नुपर्ने हुन्छ। फेरि हामीले इन्डिभिजुअली पहल गरेर पनि केही हुँदैन। के आधारमा बोलाउने, के आधारमा भेट्न जाने? मान्नु मलाई भन्नुभयो म कहाँ जाने, अब निवासमा जाने कि अफिसमा जाने कि बोलाउने कि के गर्ने कि भन्ने समस्या त हुन्छ।
हेड अफ the गभर्मेन्टले गर्ने हो, कसैले मोरल अथोरिटी एक्सर्साइज गर्नुपर्छ।
अब हेड अफ the गभर्मेन्टको कुरा आउँछ, भनेपछि हेड अफ the गभर्मेन्टले गर्ने कुरा चाहिँ आउँछ। सर हामी हेड अफ the गभर्मेन्टसँग पनि हामी यो कुरा चाहिँ अब गर्छौँ तपाईँहरूको कुरा सुनिसकेपछि, र उहाँले यो समस्यालाई हल गर्नका लागि सरकारवालालाई बोलाएर एउटा समाधानको छिटोभन्दा छिटो समाधानको, किन धेरै मान्छेले न्याय पाउन सकिरहेका छैनन् र यसको एकदम ठुलो नराम्रो सन्देश गइरहेको छ। त्यसमा पनि अब तपाईँहरूले सुनाउनु भयो कि चाहिँ यसरी प्रहरीको त्यहाँ प्रवेश गरेर चाहिँ त्यसपछि तपाईँहरूलाई घाइते बनाउने घटनाहरू, यी सबै कुराहरू त्यो उचित होइन। र मैले त्यो बेला पनि भन्ने गरेको थिएँ प्रहरीहरूलाई, यो प्रहरी हुने बित्तिकै अहङ्कारी हुनै पर्ने के छ र, अलि व्यवहार राम्रो ढङ्गले गर न, डिल गर्ने तरिका सिकाऊ, लाठीचार्ज गरिहाल्ने, घाइते बनाइदिइहाल्ने, अपशब्द प्रयोग गरिहाल्नु पर्ने, त्यस्तो कुराहरू किन गर्छौ? त्यसलाई चाहिँ हल गर्ने एउटा अनेक रोक्ने, त्यो तनावलाई अलिक कम गर्ने अनेक उपायहरू हुन्छ। त्यस हुनाले त्यो दुःखद कुरा हो। तपाईँहरूलाई चाहिँ त्यस्तो चाहिँ घाइते बनाउने कुराहरू, त्यसमा पनि म सरकारको जिम्मेवार निकाय या प्रधानमन्त्रीज्यूको पनि ध्यान, तपाईँले पनि आकलन गर्नुभएकै होला, तपाईँहरूले पनि भन्नुभएकै छ होला, हामी पनि भनौँला। भनिसकेपछि यो समस्यालाई हल गर्ने कुराको सन्दर्भमा अब हामी पनि छलफल गर्छौँ र यसलाई समाधान निकाल्नुपर्छ। समाधान निकाल्नको लागि सरकारवाला जो सिधै जोडिएका पक्षहरू छन् उनीहरूका कुराहरू, खास गरेर न्यायपालिकाभित्रको कुरा र सिङ्गो अब न्यायपालिकाको तपाईँहरू समेतको पक्ष, दुईवटा पक्ष छ। सर्वोच्च अदालतभित्रको चाहिँ त्यहाँ जोडिनु भएको पक्षहरू पनि छन् जो हामी बस्दैनौँ बेन्चमा, तर कहिले हामी सुन्छौँ बस्छौँ भन्ने कुराहरूको सङ्ख्या बढ्यो, कहिले बस्दैनौँ भन्ने कुराहरू बढ्यो।
मुद्दा बस्ने तर उहाँसँग नबस्ने, उहाँलाई मुद्दा पनि नदिने।
ए
यदि उहाँले मुद्दा लिनु खोज्नुभयो भने उहाँसँग अरू कोही पनि नबस्ने।
संवैधानिक इजलासै बस्न सक्दैन,
अहिले डेडलक त संवैधानिक इजलास,
जहाँबाट सुरु भयो हो त्यही नै नहुने भएपछि
उहाँ प्रधान न्यायाधीश नभइकन बेन्च नबस्ने, उहाँले पनि नछोड्ने भयो, उहाँ बिना पनि नबस्ने।
उहाँसँग अरू नबस्ने
कायम कायम प्रधान न्यायाधीश भयो भने चल्न सक्ने भयो। किन यो अवस्थामा
अनेक ढङ्गका कुराहरू आउँदाखेरि त मैले एउटा विषयमा त बोली पनि हालेँ। किन भन्दाखेरि कतै यो समस्या यो परमादेशबाट आएको कि परमादेश त अरू केही पनि भएको होइन नि।
होइन।
परमादेश के भएको हो भन्दाखेरि हामी गएर शनाखत गरेर सङ्ख्या पुग्यो है भनिसकेपछि पुग्यो पुगेन तपाईँहरू त्यही आफ्नो ठाउँमा अर्थात् प्रतिनिधि सभाको उसबाट ठाउँबाट टुङ्गो लगाइदिनुहोस् भनेर दिएको त हो। त्यसमा चाहिँ त्यहाँ परमादेश भनेको आदेश दिएर कसैलाई गरिदिएको हो कि भन्ने हुँदै होइन। यो चाहिँ
कहिले त्यो हाउसमा गएर नत्र कन्फिडेन्स भोट अफ कन्फिडेन्स लिनै पर्दैन थियो नि।
त्यो त
त्यही त, त्यस हुनाले त्यसलाई चाहिँ मैले
त्यो बारे अलिकति म
भोट अफ कन्फिडेन्स लिनुको अर्थ त जनमत हो नि।
होइन, त्यो बारेको भ्रम जुन छ म प्रश्न पारिदिन्छु र मैले बोलेको पनि छु टिभीमा।
त्यो प्रक्रिया छुट्टै हो।
अरू देशमा कन्भेन्सनबाट प्रधानमन्त्री नियुक्त हुन्छ, संविधानमा लेखिँदैन। अब हामीले संविधानमा प्रत्येक उपधारा अन्तर्गत कसरी नियुक्ति हुन्छ भन्ने लेख्यौँ, लेखेपछि कन्स्टिट्युसनल प्रोभिजन हुन्छ। त्यो भइसकेपछि हामीले पहिले प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो राष्ट्राध्यक्ष। नियुक्ति गरेपछि मात्रै अनि हाउसमा गएर बहुमत सिद्ध गर्ने। अब संविधान बमोजिम बहुमत सदस्यलाई यो मान्छेलाई प्रधानमन्त्री बनाइपाऊँ भन्ने अधिकार त छ, संविधानले दियो। त्यस्तै प्रधानमन्त्रीको क्यान्डिडेटले मलाई नियुक्ति गरिपाऊँ, बहुमत यस साथ छ भनेर पेस त गरे। अब राष्ट्राध्यक्षले त्यो संविधान प्रबन्धन प्रयोग गरिदिएन, उल्लङ्घन भयो भने जाने कहाँ? पार्लियामेन्टमा त मुद्दा लाग्दैन, संविधानले दिए अधिकार त्यो हो। अनि यहाँहरू 146 सर्वोच्चमा पुग्नु, उहाँ मात्रै गएन कि सर्वोच्चमा गएर भने हामी त्यहाँ गएको थियौँ। अब त्यो भएपछि उल्लङ्घन भएको देखियो। त्यस कारणले ल मैले भने हो आदेश कसरी गर्छ अदालत भनेर सामान्य प्रधान के अरे राष्ट्रपतिज्यूलाई हामीले विपक्षी बनाउँदैनौँ एउटा पदको मर्यादा कारणले, तर सचिवालयलाई आदेश हुन्छ नि, सम्मान्यज्यूको ध्यान आकर्षण यति घन्टाभित्र गराउनु त भन्नु मिल्छ त। त्यो जुडिसियल टेक्निक हो, त्यो बमोजिम भएको हो। त्यस कारणले
वास्तवमा त्यो हुनुपर्ने राष्ट्रपतिबाटै हुनुपर्ने।
हो
उसले नगरे
राष्ट्रपतिले
उसले नगरे हुनाले त्यहाँ गर्नुहोस् भनेर पठाएको।
त्यहाँ छलफल पनि भएको थियो, अरूले अङ्क बताए, तपाईँहरूले सही समेतको नाम दिनुभयो भन्नेसम्म कुरा भइसकेपछि सही समेतको नाम उचित हो कि होइन भन्ने कुराको टेस्ट भनेको त प्रतिनिधि सभाको उसबाट हुन्छ, पार्लियामेन्टले गर्ने हो।
हजुर हजुर यस
सिधै पार्लियामेन्टमा चाहिँ त्यो पठाइदिएको भए
नियुक्ति गरेर, नियुक्ति नगरी पठाउनु मिल्दैन।
नियुक्ति गरेर त्यही त त्यो गरेर त्यो त आधारमा भयो नि त। जहिले पनि के हुन्छ भने म दलको नेता हुँ, मेरो समर्थन छ भने बित्तिकै पहिले नियुक्ति गरिन्छ।
हजुर हो त,
चुनाव लगत्तै सकिसकेपछि अनि हो कि होइन, बहुमतले समर्थन गरिरहेको छ कि
त्यसपछि विश्वासको मत लिने, त्यसपछि
टेस्ट त उहाँ हुने हो।
छैन, त्यसो त्यहाँ गर्नु भनेर पठाइन्छ।
आफैले निर्णय ठोकिदियो।
तर त्यसो हुनाले हामी कहाँ अहिले यो व्यथितिहरू चाहिँ विभिन्न तहबाट हुने गरेका छन्।
त्यो परमादेश त भोटको राजनीतिको लागि मात्रै हो, त्यो कानुनी संवैधानिक छैन, त्यसमा छैन।
त्यसमा कुनै अर्थै छैन, किनभने यो अनर्थ निकाल्ने प्रवृत्ति छ, झुटो कुरा बोल्ने प्रवृत्ति छ।
अल्मल्नु मिल्छ क्या?
त्यसो हुनाले अब त्यसको हामीले खण्डन पनि गरिरहेका छौँ, तपाईँहरूले पनि गरिरहनु भएको छ।
हजुर,
यसमा हामीलाई चाहिँ मलाई लाग्छ कुनै विवादको विषय नै छैन। त्यसो हुनाले यहाँहरूको चाहिँ मैले पत्र प्राप्त गरेँ। अब मैले यहाँ अब यसबारेमा हाम्रो पनि ध्यान आकर्षण भएको छ र सबै ठाउँमा हामी पनि छौँ।
ठिकै छ।